Sewaro. Palam khyali sarekha septum derum, palam khyali sarekha septum derum, Imansing Chemjongle honduba lamha tiktum derum, Imansing Chemjongle honduba lamha tiktum derum. Sewaro khereko. Angga Tek Mabuhang, Yakthung Wensa Chumbo UK ren Sapan Sakthim ren angga lamloba yapmi. सम्पूर्णलाई नमस्कार। म किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बो युकेको भाषा तथा सांस्कृतिक विभाग सुहाङमी सचिव टेक माबुहाङको तर्फबाट। र विशेष गरी आज हामी यतिखेर विशेष कार्यक्रम अर्थात् किराँत याक्थुङ वेन्छा चुम्बो युकेले आयोजना गरेको Imansing Chemjong Memorial Poet and Song Competition को विनर एनाउन्समेन्ट कार्यक्रममा छौँ र यहाँहरूलाई सम्पूर्ण स्वागत गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। विशेष गरी हामीले युकेमा रहेर अथवा संसारको जुनै कुनामा रहेर पनि हामीले आफ्नो याक्थुङ भाषा, संस्कृति र साहित्यहरूलाई माया गरेर हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, ताकि हाम्रो इतिहास, हाम्रो सभ्यताहरूलाई सदैव आउँदा पिँढीहरूमा पनि हस्तान्तरण गर्दै अगाडि लानको निमित्त हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। त्यही अवसरमा हाम्रा इतिहासकार, भाषा, संस्कृति र लिपिहरूलाई सदैव जीवनभर एउटा योगदान दिएर जीवन्त इतिहास राख्न सफल हुनुभएका हाम्रा जिउँदा इतिहास इमानसिंह चेम्जोङज्यूको 122औँ जन्म जयन्तीको अवसर पारेर हामीले एउटा साहित्यिक कार्यक्रम गर्ने जमर्को गरेका थियौँ। त्यसै गरी त्यही साहित्यिक कार्यक्रम विशेष गरी हामीले युकेको युवा पिँढीहरूलाई, 40 वर्षभन्दा मुनिकोहरूलाई हामीले ध्यानाकर्षण गरेर उनीहरूलाई प्रेरित गर्नको लागि हामीले कार्यक्रम गरेका थियौँ। तथापि हाम्रो विचार अलिकति फराकिलो भएकोले अझै हामी विभिन्न देशमा रहेका हामी याक्थुङहरूलाई पनि जोड्न सकौँ र भाषा संस्कृतिहरूलाई सदैव हामीले अगाडि बढाउन सकौँ भन्ने हिसाबले हामीले अगाडि खुल्ला बनाएर हामीले खुल्ला प्रतिस्पर्धा गरेका थियौँ। र त्यही खुल्ला प्रतिस्पर्धामा जम्मा हामीसँग सम्भवतः 29 जना प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। त्यसमा दुईटा क्याटेगोरी, एउटा चाइल्ड र एडल्ट, 18 देखि 40 वर्ष समूहका हाम्रा कविहरू, हाम्रा साम्लो साबा, साम्लो सामाहरू हुनुहुन्थ्यो। र उहाँहरूले पठाउनु भएको भिडियोलाई हामीले सामाजिक सञ्जाल याक्थुङ वेन्सा चुम्बोको पेज मार्फत हामीले प्रसारण गरिरहेका थियौँ। र त्यस्तै गरी हामीले निर्णायकको रूपमा राखेका थियौँ जज द्वयहरू, उहाँहरूले पनि निर्णय गरेर, उहाँहरूले उहाँहरूको मूल्याङ्कन गरेर, वाचनलाई मूल्याङ्कन गरेर, उहाँहरूको साहित्यलाई मूल्याङ्कन गरेर एउटा नतिजा ल्याइसक्नु भएको छ र त्यसको हामीले आज एनाउन्समेन्ट गर्न गइरहेका छौँ। र त्यही कार्यक्रममा छौँ भन्दै सम्पूर्णलाई स्वागत गर्दै यो मिडिया मार्फत हामीलाई हेर्नुहुने र यहाँ जति पनि आजको विनर अनाउन्समेन्टमा हुनुहुने सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै म कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। तसर्थ थोरै आसनको कार्यक्रमलाई जोड्न चाहन्छु। तसर्थ आजको यस इमानसिंह चेम्जोङ कविता तथा गीत पालाम हाक्पारे र सरेक अनलाइन प्रतियोगिता विनर अथवा विजेता घोषणा कार्यक्रमलाई सभाध्यक्षको आसन गरिदिनका लागि आयोजक किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बोका अध्यक्ष थोसोदिम्मा आदाङमा हाङमा लाउतीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Pannogen, sewaro.
त्यसै गरी आसन ग्रहणकै क्रममा प्रमुख अतिथि आजको यस हाम्रो विनर एनाउन्समेन्ट कार्यक्रममा हामीले निम्तो गरेका थियौँ केन्द्रीय अध्यक्ष, युकेका केन्द्रीय अध्यक्ष, किराँत याक्थुङ चुम्लुङका युकेका केन्द्रीय अध्यक्ष थोसोदिम्मा आन्ने कमला सेन्दाङज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Sewaro.
त्यस्तै गरी यही Imansing Chemjong Memorial Online Poetry and Song Competition का जजेस द्वय हुनुहुन्छ, Yakthung poet Palam and collector Hakpare singer युकेबाट हुनुहुन्छ होनहार व्यक्तित्व मिस्टर सुवर्ण नेम्बाङज्यू।
यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ निर्णायक हुनुहुन्छ। त्यस्तै गरी Yakthung poet and author, editor and television presenter, PhD scholar, आदाङबा मिस्टर निशेष आङ्देम्बे नेपालबाट हुनुहुन्छ। उहाँ निर्णायक हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो, सेवारो।
सेवारो। त्यसै गरी हाम्रो किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बुका मुख्य आयोजक सचिव सुहाङमी सुरेन्द्र थेबेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यरिक यरिक nogen, सेवारो।
सेवारो भन्दै सरासर म कार्यक्रमलाई थोरै औपचारिकता दिँदै हाम्रो आजको यस विनर एनाउन्समेन्ट अथवा विजेता घोषणा कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनको लागि म संस्थाका सचिव सुरेन्द्र थेबेज्यूलाई म यो समय दिन चाहन्छु।
यरिक यरिक nogen, टेक आदाङबाज्यू। आज यो इमान सिंह चेम्जोङ Memorial Online Poetry and Song Competition announcement मा प्रमुख अतिथि गरिराख्नुभएको केवाईसी युके अर्थात् किराँत याक्थुङ चुम्लुङ युकेका अध्यक्ष कमला सेन्दाङज्यू, त्यस्तै गरेर आजको अध्यक्षता गरिराख्नुभएका याक्थुङ वेन्छा चुम्बोका अध्यक्ष हाङमा लाउती आन्नेज्यू, त्यस्तै गरेर आजका दुवै निर्णायकज्यूहरू निशेष आदाङबाज्यू र त्यस्तै गरेर सुवर्ण लिम्बू याम्बेज्यू, सबैमा सर्वप्रथम हाम्रो याक्थुङहरूको कक्खुवेगा तङ्नाममा छौँ अहिले हामी। कक्खुवेगा तङ्नामको धेरै धेरै शुभकामना भन्न चाहन्छु। कक्खुवेगा तङ्नामरेन नुइछो। र सर्वप्रथम म चाहिँ मेरो आफ्नो काम विशेषले चाहिँ थोरै समय यो कार्यक्रममा म इन्भल्भ नभएको कारणले चाहिँ कति कुराहरू म अपडेटेड छैन होला, त्यसको लागि म माफी चाहन्छु। तर हामीले चाहिँ अगावै यो हाम्रो कार्यक्रमको बारेमा चाहिँ हामीले छलफल गरेका थियौँ र काफी हद हामी सक्सेस भइयो भन्ने चाहिँ मलाई लागेको छ। र यसमा प्रमुख रूपमा हाम्रो वेन्छा चुम्बोको कार्य समितिबाट एकदमै धेरै खट्नुहुने अध्यक्षज्यू र टेक आदाङबाज्यू लगायत सम्पूर्ण टिमलाई यरिक यरिक nogen भन्न चाहन्छु। र जति पनि यो हाम्रो कार्यक्रममा हामीले सर्वप्रथम युकेमा मात्रै गर्ने कि भन्ने भएको थियो, तर अब त्यसलाई अझै व्यापक गरौँ न भन्ने भएर फेरि त्यसलाई चेन्ज गरेर चाहिँ विश्वव्यापी कम्पिटिसन नै गर्ने भन्ने निर्णय भयो। म चाहिँ दोस्रोमा चाहिँ खुसी भएँ, त्यसमा मेरो थियो चाहना चाहिँ। त्यसले गर्दाखेरि यसले सकेसम्म हाम्रो सिङ्गो याक्थुङ र गैर याक्थुङ समुदायमा पनि एक खालको मेसेज दिएको मैले महसुस गरेको छु र धेरै स्टेकहोल्डरहरूले पनि कन्सर्न गर्नुभएको थियो र छ। र यो आफैमा एउटा सफलताको बिन्दुमा गइरहेको भन्ने आभास हुन्छ। त्यसले गर्दाखेरि जो जो संसारबाट जतिजना नानी बाबुहरू र सबै जो जो इन्भल्भ हुनुभयो, यसमा सहभागी भइदिनु भयो, त्यो नै पहिलो कुरो चाहिँ सफल भएको चाहिँ मैले महसुस गरेको छु। र आगामी दिनमा पनि हामीले यसलाई अझै प्रभावकारी र बृहत रूपमा आयोजना गर्नेछौँ र त्यतिखेर पनि संसारबाट यसरी नै सहभागी भइदिनु होला भन्ने म एउटा मेरो तपाईँहरू सहभागीहरूले सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो सन्देश पनि म दिन चाहन्छु। र जो आजको यो विजेता घोषणामा विजयी हुनुहुन्छ, उहाँहरूलाई थप तपाईँहरूको यो याक्थुङ सभ्यता, संस्कृति र कवितादेखि लिएर सबै कुरामा चाहिँ तपाईँहरूको कलम आगामी दिनमा पनि चलोस् र जसले गर्दाखेरि चाहिँ हाम्रो सिङ्गो याक्थुङ समुदायमा सांस्कृतिक रूपमा चाहिँ परेको क्षयीकरणमा चाहिँ थप ऊर्जा दिएर चाहिँ हामी याक्थुङहरूको सभ्यता संस्कृतिमा चाहिँ थप वृद्धि गर्नको लागि चाहिँ यसले सहयोग पुगोस् भन्ने शुभकामना दिँदै सबै विजेता, उपविजेता र सहभागीहरूमा धेरै धेरै शुभकामना दिन चाहँदै फेरि पनि कखेवा तङ्नामको शुभकामना दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन, सेवारो।
सेवारो। यरी यरिक नोगेन, किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बो युकेरेन सुहाङमिबा आदाङबा सुरेन्द्र थेबे। यहाँलाई धन्यवाद छ। अब भने हामी केही निर्णायकज्यूहरूको भनाइहरू राख्न गइरहेका छौँ, तर त्योभन्दा अघि आजको विनरले के के पाउँदै हुनुहुन्छ त, तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। र किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बो युकेले तयार गरेको केही पुरस्कार राशिहरू तपाईँहरूको माझमा राख्दैछु। यो इमान सिंह चेम्जोङ Memorial Poet and Song Competition worldwide रूपमा भइरहेको थियो र यसका विजेताहरूले के के पाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई छोटकरीमा बताउनेछु। र सामिलातर्फ, पोइमतर्फ अन्डर 17, 17 एन्ड अन्डरलाई के के हामी दिँदैछौँ त भन्ने कुरा यहाँलाई राख्न गइरहेका छु। र यसमा प्रथम फर्स्ट हुन सफल हुनुभएको खण्डमा युकेको GBP 100 पाउन्ड र NPR Nepalese rupees 19,400 बराबरको रकम, साथमा प्रमाणपत्र पाउनुहुनेछ। त्यस्तै गरी दोस्रो हुने, चाइल्डतर्फको दोस्रो हुनुहुने सेकेन्ड होल्डरले चाहिँ GBP 80 पाउन्ड र जसमा नेपाली रुपिस 15,500 पाउँदै हुनुहुन्छ, साथमा प्रमाणपत्र पाउनुहुनेछ। त्यस्तै गरी थर्ड हुन सफल, तेस्रो हुने सफल व्यक्तिले GBP युकेको 60 पाउन्ड, 60 पाउन्ड र त्यसमा NPR 11,600 पाउँदै हुनुहुन्छ। त्यस्तै गरी कन्सोलेसन चाइल्डतर्फ युकेको GBP 40 पाउन्ड र त्यसमा नेपाली रुपिस 7,700, साथमा प्रमाणपत्र पाउँदै हुनुहुन्छ। त्यस्तै गरी सरेकतर्फ, सरेक ख्यालीतर्फ हामीले पुरस्कार 100 पाउन्ड GBP र नेपालको 19,400 बराबर, साथमा प्रमाणपत्र दिने घोषणा गरेका छौँ। भने एडल्टतर्फ 18 वर्षदेखि माथि 40 वर्ष उमेर समूहको लागि चाहिँ प्रथमले पोइमतर्फ, सामिलातर्फ पाउँदै हुनुहुन्छ 115 पाउन्ड युके र नेपाली 22,300 र सिक्किम इन्डियातर्फको, इन्डियाको रकम चाहिँ 13,900 नेरु पर्न जान्छ, साथमा सर्टिफिकेट पाउनुहुनेछ। त्यस्तै गरी दोस्रोले, सेकेन्डले पाउँदै हुनुहुन्छ एडल्टतर्फ 95 पाउन्ड युके र नेपलिज 18,400 र इन्डियन करेन्सी 11,500 पाउँदै हुनुहुन्छ, साथमा प्रमाणपत्र। त्यस्तै गरी थर्डले पाउँदै हुनुहुन्छ 75 पाउन्ड र नेपलिज रुपिस 14,500 र इन्डियन रुपिस 9,000, त्यसमा सर्टिफिकेट पनि पाउँदै हुनुहुन्छ। र कन्सोलेसन विधा हामीले तिनवटा राखेका थियौँ र जसमा कन्सोलेसन सान्त्वना पुरस्कार तिनजनालाई पाउँदै हुनुहुन्छ एडल्टतर्फ र जसले पाउँदै हुनुहुन्छ उहाँले 50 पाउन्ड युकेको र नेपालको 9,700 र इन्डियन करेन्सी 6,000, साथमा सर्टिफिकेट पाउँदै हुनुहुन्छ। र त्यस्तै गरी साम्लोतर्फ एडल्टमा प्रथमलाई 115 पाउन्ड र नेपलिज रुपिस 22,300 र इन्डियन करेन्सी 13,900 र सेकेन्ड एन्ट्री जसले जित्नुहुन्छ उहाँले चाहिँ 95 पाउन्ड, त्यसमा नेपाली रुपिस 18,400 र इन्डियन रुपिस 11,500, साथमा सर्टिफिकेट पाउँदै हुनुहुन्छ। र कसले यो उपाधि जित्दै हुनुहुन्छ त, तपाईँहरूले केही समयपछि यहाँहरूले जानकारी पाउनुहुने हुनेछ। र यहाँलाई धेरै धन्यवाद। र जति पनि यो पुरस्कार राशि हामीलाई किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बोको यो अभियानलाई मन पराएर विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिगत किसिमले याक्थुङ समुदायबाट र विभिन्न सहयोगी मनहरूबाट हामीलाई सहयोगको लागि धेरै धेरै धन्यवाद। यस पुरस्कार राशिको सहयोगको लागि यहाँलाई फेरि पनि धन्यवाद। तपाईँहरूलाई अफिसियल रूपमा तपाईँहरूलाई धन्यवाद हामी दिने नै छौँ भन्दै अब भने आजको यस नतिजा घोषणा गर्नुभन्दा अघि उहाँको निर्णायकहरूको कुरा हामी सुन्नेछौँ। तसर्थ निर्णायकको कुरा सुन्ने क्रममा म जान चाहन्छु। याक्थुङ समुदायका होनहार व्यक्ति हुनुहुन्छ, लगायत अन्य भाषाहरूमा पनि पोख्त हुनुहुन्छ। कवि, लेखक, एडिटर सँगसँगै PhD scholar हुनुहुन्छ। त्यस्तै गरी टेलिभिजन प्रेजेन्टर हुनुहुन्छ, टेलिभिजन प्रस्तुतकर्ता हुनुहुन्छ र विशेष गरी हाम्रो यो इमान सिंह चेम्जोङ अनलाइन पोएट्री एन्ड सङ कम्पिटिसनका निर्णायक हुनुहुन्छ मिस्टर निशेष आङ्देम्बे आदाङ्बे। यहाँलाई केही दुई शब्द, निर्णायकको केही शब्द राखिदिनुका लागि यरी यरी लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। तपाईँको आवाज।
लुङमेन्दिङ सेवारो, मैले मिस्टेक गरेछु। किरात याक्थुङ चुम्लुङ वेन्छा चुम्भोबा साप्पान्नु साक्थिम्मिबा सुहाङमिबा आदाङबा तुतु, आइम्बा थिम्बे इजाक्साबा टेकमा भुहाङ आदाङबा यरिरे nogen। आइम्बा कन थिम्बेरेन थोसुदिम्मा सुहाङमा तुतु सुहाङमा हाङमा लाउती, हेकेरिके आइम्बा कन थिम्बेबा तुम तरेमा किरात याक्थुङ चुम्लुङ युकेबा थोसुदिम्मा सुहाङमा कमला सेन्दाङ, हेकेरिके वेन्छा चुम्भो युकेबा सुहाङमिबा तुतु सुरेन्द्र थेबे, हेकेरिके कन थिम्बे ओबा खासेन लोबा खासेन साबा sapsak saba तुतु सुवर्ण लिम्बू, हेकेरिके आल्लो कन थिम्बे ओगमा पाङ्ग्युङबा अनि नेपाल लाम्नु सिमिङलुङ कुदिम्बा थिमवा विश्वभरि बातुङबा सुखिम ल्याम्जाङ लिग पिसाङ बामा चलन वा चारै दिशाका भन्नु खोजेको। ओगमा पाङ्ग्युङबा केरेक आदाङबा आदाङमासिओ आङ्गा लुङमेन्दिङ सेवा दोन्दुङ। आइम्बा कन थिम्बे ओ आङ्गा चुजिक पामा हेक्याङ कन हेकिलारिक लथिक याम्बक चोकमा येम सुयेम नाइगिबिरेबो किरात याक्थुङ चुम्लुङ वेन्छा चुम्भो युके, हेकेरिके किरात याक्थुङ चुम्लुङ युके ओगा यरी यरिक nogen dondung, mendangdang nogen dondung. कन हेकिलारिक आल्लो कन पान युखुङ ल बताइलेङ्गा किरात याक्थुङ चुम्लुङ युके, हेकेरिके किरात याक्थुङ चुम्लुङ वेन्छा चुम्भोबा वे केरेक चोकपान चुम्बोहा समिति सदस्यहा बातुङला आदाङबा आदाङमासि नोरिको सिङ नितुम। आङ्गा निवा इतुङसिङ नाजाम दोन्दुङ केरेक आदाङबा आदाङमासिओ। थेयाङ बाले अनि लाजे नु ना हेन्दा माङ्गा हाम्रे खस्पेने बान्दाङ बामाग्रा सात समुद्र पारी केगेरी आङसाङ कन हेक्लारे कन थानु याक्थुङ पानले साक्थिमले याम्बक्खा ओ केजक्सियाङ के हो याम्बक केजोम लग्यो ये कन सेखासाङ निवा हाङ हाङ के लब पान। आरा आङ्गा हेक्याङ तुतु सुवर्ण लिम्बू आन्छिके नेफु कन खासेन लोमा अथवा निर्णय गर्नको लागि कन याम्बक कन इधाप जिम्मेवारी मेतुम नाइगिब्रे आङ क्योये कन इधाप लेम्जाङबा याम्बक्खा आन्छिके लेम्जाङनु सुरे छुगा आङ किरात याक्थुङ चुम्लुङ वेन्छा चुम्भो ओ तोन्देछा सुरे छुआङ वा हामीले हाम्रो निर्णयलाई, हामीले निर्णयको जुन जिम्मेवारी हामीलाई दिनुभएको थियो, यो जिम्मेवारीलाई हामीले सम्पूर्ण रूपमा यो पुरा गरेर हामीले किरात याक्थुङ चुम्लुङ वेन्छा चुम्भोको समितिमा हामीले यसलाई हस्तान्तरण गरिसकेको छौँ, जसको अनाउन्समेन्ट अब केही समयपछि हुँदैछ। आल्लोबा कन सुयेम ओ पाम चुजिक पान तङ ल बतिले लछाने छि पान हाङ्गा पाम कोनिरा अनिवा पे। कन पान हा थे वया भाले तगि युके नुरक लक लोम खोगे केलम पान वयाले यरिक सामिलाहा हेन्दाक तेबा निमुन्दे तेनङ वया तान्दी केरेक सिमिलुङ कुदिमनु सामिलाहा साम्लोहा तोम लक लोम सुक्के देप्पा बोखे आङ सेखासाङ यरिक तेन्नु सामिलाहा त्या। कर यम्मो कन सामिलाहा खासेन लोम याम्बक्को सेखासाङ केजाब याम्बक चाहिँ आति बोखा भाले केरेक Samilaha sekhasang nub nub samilaha mejupse. Khel jogulle sekhasang keja bokha, al atin togi bong, atin egang bong, kila panha sekhasang yorik yorik eleng eleng samilaha khemma, eleng eleng samilaha nima yambok choge chua ro anchige kon lathik parikpa yambok sure chuang wa. Allo kon hekilarik angga go patung lo yungwa ille, ima kebongba Bibek Limbu, Shyam Tuphan, Kishore Subba, Dilen Angdembe, Birkha Muringla, hekereke Swastika Subba, ekdom yorik mingha, ekdom yorik sapsak saba, sapsak samaha, sekhasang nub nub samilaha. Samila lekhang ka yorik patung theang bhalle, samila yorikang mejupse ang moye, hekereke samloha mek chujik mejupse ang moye baljol, samila o sekhasang nub nub samilaha mejupse ang moye. Kon kerek yambok kon heklare choge chua ro wechale, athaba kon yambokha kon heklare angga abangi omotung lo bachangil thema angga khosung bhalle lachhanechi pa megi bongba pan. Al KYC Wenchha Chumbo athaba KYC UK re allo kon yambok choguban sekhasang kon samondho miba yambok chogang wa, historical metung lasang nuri kusing nitumila sekhasang samondho miba yambok chogang wa. Hekyang hembarik lakmen kon nise niba भनेको यो एक्जाम्पल एउटा सेट गर्ने खालको कार्यक्रम गर्नुभएको छ तपाईँहरूले। तर कन्नु सोरिक सोरिक angga simiklung kudim kiyungba ani thibong Yakthung saharen sapsak lemjang ajobamba yambokha athaba samlo lekhang ajobamba yambokha allo agdam ponglo wa athaba akhen yapmihar sapsak lemjang niwa aderung wa kila pano chahi chujik thiknechi pan chahi ningwa keduk panang khosung ka chahi hekdambang nisung. Hen panha the wa ya bhalle alloba yem arsang pamalle Nepal laji lemjang nu chahi wenchha sare chahi kon ani Yakthunglen sapsak samila athaba samlo lemjang henda yorik niwa peang hopabi kilab khale khodere. Kon angga khospene bandang pamendang bandang pambungille नेपालबाट चाहिँ विशेष गरेर युवा समूहले चाहिँ आफ्नो भाषा संस्कृति अथवा भाषामा रहेर साहित्य रचना गर्ने, सिर्जना, सङ्गीत सिर्जना गर्ने काममा चाहिँ निकै कमी पो भएको हो कि, विशेष गरेर साहित्य सिर्जनाको केसमा चाहिँ निकै कमी पो भएको हो कि भन्ने महसुस भयो। पहिला पहिला हामी भन्थ्यौँ नेपालमा राम्रो राम्रो साहित्य सिर्जना हुन्छ, नेपालमा बस्ने याक्थुङहरूले लेख्नु भएको साहित्य एकदम सबल हुन्छ भन्ने किसिमको एकदम धेरै भन्ने गरिन्थ्यो। तर पछिल्लो समयमा अथवा यो जुन किराँत याक्थुङ वेन्छा चुम्बोले गरेको यो प्रतियोगितामा प्रतियोगीहरूको उपस्थितिलाई हेर्ने हो भने भौगोलिक हिसाबले नेपाललाई मध्यनजर गरेर हेर्ने हो भने चाहिँ निकै धेरै कमी हो कि, यसले चाहिँ हामी हाम्रो संस्कृतिप्रति हामी अझै अनुदार पो बन्दैछौँ कि भन्ने एउटा चिन्ताजनक जस्तो अवस्था भेटियो। र योभन्दा चिन्ताजनक चाहिँ मलाई कहाँ लाग्यो भने बालबालिकाहरूको केसमा। बालबालिकाहरूकोमा त एकदमै न्यून, यो चाहिँ सिक्किममा पनि भन्नुपर्छ। सिक्किममा त युवाहरूको केसमा चाहिँ एकदम राम्रो छ, एकदमै नुब नुब यरिक यरिक सामिला, नुब नुब सामिला तेयाङदेङ काला थिकनेची पानहा पातुङ, थिकनेची मिङहा आङ पातुङ, अल केरेक मिङहा को पाम सि मेदेरेन, या मेदेरेन, करसङ सेखासङ नुब सामिलाहा सिक्किम लेमजाङ नु तेयाङ होया वेन्छा लेमजाङ नु युवातिरबाट, तर हिन्जा बिछो लेमजाङ नु चाहिँ सामिला लत्थिकङ मेदेनेन। हेल जोगल कन चाहिँ निवा केदुक पानलो, थ्याङबाल तान्दिक चाहिँ, तान्दिकपा ani pan samyo sakthimha tokmu चाहिँ आइम्बा हिन्जा बिछोहा नुबोङ जाजो, आइम्बा हिन्जा बिछोहा याक्थुङ pan pambor जाजो, आइम्बा हिन्जा बिछोहा चाहिँ sapsak sambor जाजो, ani humsibong, हेकियाङल तान्दिक ani sakthim tokpa wa। Hel jogol kon kombajiba kon thimbe o चाहिँ हिन्जा बिछो लेमजाङ नु henda yorikka lokloma mendenenbal jogol kon चाहिँ ani niwa kedukpa pan, athaba ani thibong Yakthung sahar simiklung kudim nu al ima parne pan, ani saha mensaha, ani nusaha चाहिँ al चाहिँ tagi phomsibong bi kilab khale inghong चाहिँ kon thimbe o kon yambok ko nu khodere kon thik parikpa niwa keduk pan nang ko ka yukhung. Al konnu sorik sorik yorik panha kam yukhuin, alloba kon thimbe o lok kiloba alla saphang algo tutu tek adangbare mingha ko nira tondu ila algo kon thimbe kinamba, kon thimbe kidokpa, kerek loklo saba, kerek sapsak saba, sapsak sama samlo saba, samlo sama oga yorik yorik noicho, susanggo tondong, बधाई, शुभकामना, okhi batung nurikang kusing nite. Hekira yammo ang kon lathik idhap, kon lathik yambok, kon lathik suyem, nuyem, chaba amsang nai giribeo Kirat Yakthung Chumlung Wencha Chumbo, hekkerikke Kirat Yakthung Chumlung UK o langin langin nogen dondong lo angka aban pagoi nupsung. Sewaro.
Sewaro. Sekhai pononoba panha khahunhanu sosorik kon Iman Singh Chemjong re kumingso o kepongba kon Samitla Palam Hakpare Sarekharen pononoba thimbe o sekhai pononoba khasen kejoguba o khasen kharon saba adangba Nishesh Angdembe yori yori nogen. र धेरै धेरै धन्यवाद छ हाम्रो निर्णायक निशेष आङ्देम्बेज्यूलाई भन्दै अब फेरि अर्का निर्णायक हुनुहुन्थ्यो, याक्थुङ कविता पालाम हाक्पारे ख्यालीका खोजकर्ता अथवा पोख्त व्यक्तित्व हुनुहुन्छ र आजको निर्णायक मिस्टर सुवर्ण नेम्बाङज्यू, उहाँलाई पनि छोटो समय दिन चाहन्छु। आजको यो विजेता घोषणा सम्बन्धमा तपाईँहरूले गर्नुभएको निर्णयप्रति केही शब्द राखिदिनका लागि म सुवर्ण अदाङबालाई यरी यरी हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो, म सुवर्ण नेम्बाङको तर्फबाट यस प्रोग्राममा अध्यक्षता गर्नुहुने वेन्छा चुम्बोका अध्यक्ष हाङमा लाउती लगायत हाम्रा सुरेन्द्र अनि टेक माबुज्यूलाई, वेन्छा चुम्बोको जे होस् तपाईँहरू पदाधिकारीज्यूहरूलाई, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सेवारो टक्र्याउँछु। विशेष गरेर आज किराँत याक्थुङ चुम्लुङको अध्यक्ष हाम्रो प्रमुख अतिथि कमला सेन्दाङज्यू लगायत संसारमा छरेर बस्नुभएका लिम्बू दाजुभाइ, यो हाम्रो संस्कार र संस्कृतिलाई माया गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा निर्णायक मण्डलको तर्फबाट, म सुवर्णको तर्फबाट सेवारो टक्र्याउन चाहन्छु। म पनि युकेमै बसेर थुप्रै वर्ष बिताएको छु। हामी जति जति आफ्नो देश, आफ्नो गाउँ, आफ्नो दाजुभाइ, आफ्नो ठाउँ छाडेर गयौँ भने आफ्नो संस्कृति र संस्कार अति नै माया गर्दो रहेछौँ। यो महसुस भएको छ, पहिल्यैदेखि भएकै हो। यसको याक्थुङ वेन्छा चुम्बोले एउटा ठुलो ऐतिहासिक हाम्रो भाषा, संस्कृति, मुन्धुम, ख्याली, पालामको विषयमा एउटा इमान सिंह चेम्जोङ मेमोरियल पोइट्री सङ कम्पिटिसन राखेर तपाईँहरूले संसारभरि बस्नुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू साथै हाम्रो नानीहरूलाई एउटा ठुलो सन्देश भएको छ। यो ठुलो काम भएको छ। सायदै नेपालमा भएको भए, हुन त म नेपालमा बस्ने दाजुभाइहरूलाई म कमजोर ठानेको होइन, तर अघि नै मैले भने, आफ्नो गाउँठाउँ दाजुभाइहरू छाड्यो भने आफ्नो संस्कार र संस्कृति एकदमै माया हुँदो रहेछ। सही हाम्रो किराँत युकेले अघि जुन इमान सिंह चेम्जोङ Memorial Poetry and Song Competition राखेर ठुलो सन्देश दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा एउटा म जज अथवा निर्णय राखेको मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जजेस गरेर हामीले जति पनि हाम्रो टेबल, मतलब जज गरेको कागजपत्रहरू हामी वेन्छा चुम्बोलाई बुझाइसकेका छौँ। यो अघि निशेषले पनि भनिसक्नुभयो, होइन? र एउटा कुरो, यो ठुलो एउटा अलि अप्ठ्यारो काम रहेछ कम्पिटिसन भनेपछि। एउटा सानो सानो पोइन्ट, 0.1ले पनि तलमाथि हुँदो रहेछ। तर संसारदेखि संसारमा छरेर बस्नुभएका कम्पिटिटरहरू, तपाईँहरूको सबैको जित नै म भन्छु, म एउटा जजेसको नाताले। तर तलमाथि अलिकति फर्स्ट, सेकेन्ड, थर्ड राख्नुपर्ने हुनाले तलमाथि भइराखेको छ। तर हजुरहरू कम्पिटिटर्सले धेरै धेरै राम्रो गर्नुभएको छ। मैले यति वर्षसम्म मैले यो भाषा संस्कृति प्रति मैले अनुभव बटुलेको छु, तर कोही कोही चाहिँ तपाईँहरूको यति राम्रो छ, यति राम्रो छ, तर के गर्नु, राम्रो भएर पनि त्यो पोइन्ट तलमाथि पोइन्टले गर्दाखेरि तलमाथि गर्नै पर्ने रहेछ। अब जजमेन्ट त्यस्तो भयो, तपाईँहरूसँग म माफी माग्न चाहन्छु, तर तपाईँहरूको सबैको जित भनेर म उद्घोष गर्न चाहन्छु। फर्स्ट, सेकेन्ड, थर्ड त आफ्नै ठाउँमा छँदैछ, होइन? गर्दाखेरि तपाईँहरूलाई त एउटा कुरो मैले, हजुरहरू अब जे जस्तो भए पनि संसार छरेर बस्नुभएका लिम्बू संस्कार, संस्कृति र ख्याली पालाम प्रेमीहरूले भाग लिनुभयो। अब यसलाई निरन्तर चाहन्छु भने तपाईँहरू सबैलाई शुभकामना भन्दै मेरो छोटो कुरोलाई यहाँ टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।
भिडियो चाहिँ अन नै राख्नु भए हुन्छ होला बाजे। भिडियो चाहिँ अन नै राखेर साउन्ड मात्रै
अफ। हजुर, भिडियो चाहिँ अन गर्नुभयो र साउन्ड चाहिँ हटाउँदा हुन्थ्यो उहाँले। ठिकै छ। यरिक यरिक नोगेन खासेन साबा निर्णायक सुबर्ण नेम्बाङ आदाङबे, तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्दै फेरि अब भने दुईजना निर्णायक द्वयहरूको कुरा सुनिसकेपछि हामी अब सरासर आजको नतिजा घोषणा, विनर एनाउन्समेन्टतर्फ म लाग्नेछु। उहाँहरूले दिनुभएको मार्क अनुसार म तपाईँहरूलाई आजको नतिजा सुनाउन गइरहेको छु। र नतिजा सुनाउने क्रममा म सबैभन्दा पहिले एडल्टतर्फ नै जान्छु। 18 देखि 40 वर्षसम्मका, 18 टु 40 सम्मका विनरहरूको म नाम उद्घोष गर्न गइरहेको छु। तर सबैभन्दा पहिले म सान्त्वना पुरस्कार अथवा कन्सोलेसन पोजिसनतर्फ म जान चाहन्छु, जसमा हामीले तीनटा सान्त्वना पुरस्कार दिने घोषणा गरेका थियौँ। त्यो अनुरूप सान्त्वना पुरस्कार पाउने एक व्यक्ति हुनुहुन्छ आक्सफोर्ड युकेबाट सुम्निमा येङदेन। उहाँलाई सान्त्वना पुरस्कारको लागि, कन्सोलेसनको लागि यरिक यरिक बधाई तथा हाङसे बोना सुसाङ्गो वारो। धेरै धेरै धन्यवाद छ तपाईँलाई। कङ्ग्रेचुलेसन सुम्निमा येङदेन, आक्सफोर्ड युके। त्यस्तै गरी कन्सोलेसन अर्को, कन्सोलेसन 2, सान्त्वना पाउने अर्को दोस्रो व्यक्ति हुनुहुन्छ, निकै नै राम्रो सामिला भन्नुभएको थियो। यहाँ नाम देखे अनुसार उहाँ हुनुहुन्छ माङसेबुङ 5 इलाम नेपालबाट ओन्छोहाङ थेगिम। यहाँलाई पनि सान्त्वना पुरस्कारको लागि धेरै धेरै बधाई तथा शुभकामना। त्यस्तै गरी अर्को सान्त्वना पुरस्कार पाउँदै हुनुहुन्छ इमान सिंह चेम्जोङ पोइट एन्ड सङ कम्पिटिसनका सान्त्वना पुरस्कार कन्सोलेसन विनर हुनुहुन्छ अरुणाचल प्रदेश इन्डियाबाट नैना तुम्बाहाम्फे। यहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना छ। र यी भए तीन सान्त्वना पुरस्कार जित्ने कविहरू, कवयित्रीहरू। र अब भने म तेस्रो पुरस्कार, थर्ड विनरको नाम उद्घोष गर्न गइरहेको छु, जसमा हुनुहुन्छ सोमबारिया वेस्ट सिक्किमबाट पाल्नुभएका कवि हुनुहुन्छ बुद्धिदास पन्धाक थाङदेन। यहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। तपाईँले तेस्रो पोजिसन पाउनुभयो। र त्यस्तै गरी अर्को दोस्रो विनरको लागि सरासर म उद्घोष गर्न गइरहेको छु। तपाईँहरूले सुनिरहनु भएको होला, तपाईँ चासोमा हुनुहुन्छ होला। यहाँलाई म तपाईँहरूको चासोलाई ढिला नगरिकन चाँडैभन्दा चाँडै तपाईँहरूलाई उद्घोष गर्दैछु। र यो एडल्टतर्फ दोस्रो हुन सफल हुनुहुन्छ युकेबाट सिसेक्ना नेयोङहाङ, यहाँलाई पनि दोस्रो हुनुभएछ, सेकेन्ड हुनुभएको छ सिसेक्ना नेयोङहाङ युकेबाट, यहाँलाई धेरै धेरै बधाई। त्यस्तै गरी अब प्रथम चाहिँ को हुनुभयो त? यत्रो प्रतिस्पर्धीहरूमध्ये आफ्नो याक्थुङ पान सापान अनि पालाम ख्याली हाकपारे र सामिलाहरूलाई माया गरेर अहोरात्र खटिरहनुभएका, कलम चलाइरहनुभएका सामिला साबाहरू मध्ये को हुनुहुन्छ त प्रथम विनर? हुनुहुन्छ उहाँ ढिला नगरिकन वेस्ट सिक्किम मार्टान श्रीजङ्गा वेस्ट सिक्किमबाट हुनुहुन्छ हाङमती सुब्बा, यहाँ प्रथम हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई शुभकामना छ। सधैँभरि तपाईँले कलम चलाउँदै गर्नुहोला। तपाईँ प्रथम हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ फेरि पनि। भन्दै फेरि 18 देखि 40 अथवा एडल्टतर्फकै साम्लो क्याटेगोरी सङतर्फ हामीले जम्मा दुईटा उपाधि दिन गइरहेका छौँ। यहाँ प्रतिस्पर्धी कम हुनुहुन्थ्यो, तसर्थ तपाईँहरू निर्विरोध पहिलो र दोस्रो हुनुभएको छ, जसको लागि म दोस्रो पुरस्कार विजेता घोषणा गर्न गइरहेको छु, जसमा हुनुहुन्छ एडल्टतर्फ साम्लो क्याटेगोरीमा सरेक ख्यालीतर्फ उहाँले दोस्रो हासिल गर्नुभएको छ मिक्लाजुङ 1 पान्थर नेपालबाट मिलन आङदेम्बे, यहाँलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी ढिला नगरिकन 18 देखि 40 साम्लो क्याटेगोरीतर्फ साम्लोतर्फ सरेक ख्याली अन्तर्गत पहिलो हुनुभएको छ फिदिम पाँचथर नेपालबाट पूजा सेवाहाङ मैनाम, यहाँलाई पनि बधाई छ। तपाईँ साम्लोतर्फ प्रथम हुनुभएको छ। यरी यरी हाङसे bona nu सुसाङ्गोवा। त्यस्तै गरी अब म लाग्न चाहन्छु अन्डर 17 एन्ड अन्डर, 17 वर्षभन्दा मुनिका उमेर समूह चाइल्डतर्फको म घोषणा गर्न लागिरहेको छु। त्यसमा जम्मा चारवटा इन्ट्री रहेको थियो र भाग्यवश तपाईँहरू लक्की हुनुभयो, चारैवटाले उपाधि जित्दै हुनुहुन्छ। हाम्रो बच्चा बच्चीहरूलाई हामीले उनीहरूलाई एउटा याक्थुङहरूको हाम्रो भाषा, संस्कृति, लिपि, साहित्यहरूलाई उहाँहरूलाई पुस्तान्तरण गर्ने कोसिस गरिरहेका छौँ। यो हाम्रो एउटा उद्देश्य पुरा भएको छ र त्यही उद्देश्यलाई आत्मसात गर्दै हाम्रो नानीहरूले पनि हाम्रो याक्थुङ वेन्छा चुम्बुको उद्देश्यलाई फलो गर्दै अगाडि बढ्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मात्र तपाईँहरूले कुन पोजिसन जित्नुभयो त्यो म तपाईँहरूलाई उद्घोष गर्न गइरहेको छु। र त्यसमा फेरि पनि म कन्सोलेसनतर्फ लाग्न चाहन्छु। कन्सोलेसनतर्फ चाइल्डमा जित्नुभएको छ, सान्त्वना पुरस्कार जित्नुभएको छ नेपाल, अहिले युकेबाट मेम्सा माबहाङ लिम्बू, तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई छ। र त्यस्तै गरी अब म थर्ड, तेस्रो पुरस्कार कसले जित्दै हुनुहुन्छ त भन्ने यहाँलाई लागिरहेको होला। तसर्थ सरासर म भन्न चाहन्छु अन्डर 17 एन्ड अन्डरबाट सामिला कविताबाट, कविता पोइम क्याटेगोरीबाट जित्न तेस्रो विजेता हुनुहुन्छ नेपालबाट लाजिमा फेजङ, यहाँलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी दोस्रो हुनुभएको छ, सेकेन्ड, दोस्रो उपाधि जित्न सफल व्यक्ति हुनुहुन्छ चाइल्डबाट नेपालबाटै कृतिका नेम्बाङ, यहाँलाई पनि धेरै धेरै बधाई छ। म त्यस्तै गरी उद्घोष गर्ने क्रममा प्रथम हुनुभएको छ अन्डर 17बाट, चाइल्डबाट हुनुहुन्छ नेपालबाटै युनिसा नेम्बाङ, तपाईँ प्रथम हुनुभएको छ। चाइल्ड तर्फबाट तपाईँ प्रथम हुनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई छ। सँगसँगै जति पनि चारजना विजेताहरूलाई धेरै धेरै बधाई भन्दै अब अर्को रहेको थियो एउटा क्याटेगोरी जुन चाहिँ साम्लो अथवा त्यसमा साम्लो अन्तर्गत सङ्घ अन्तर्गत सरेक ख्यालीतर्फ हामीले उपाधि दिएका थियौँ र जसमा एकमात्र प्रतिस्पर्धी सहभागी हुनुहुन्थ्यो र उहाँ आफैमा सफल प्रथम हुनुभएको छ। जो चाहिँ नेपालबाट हुनुहुन्छ सचिना हाङसुरुम्बा लिम्बू, यहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना छ। आगामी दिनहरूमा पनि हाम्रो भाषा संस्कृतिलाई, साम्यो संस्कृति अनि हाम्रो साहित्यलाई माया गर्दै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई र आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना भन्दै मैले सबैजनाको विनर एनाउन्समेन्ट गरिसकेको छु, विजेताहरूको घोषणा गरिसकेको छु। यहाँ सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा बधाई छ र जति पनि उपाधि नजित्नुहुने तर सहभागी हुनुहुने सम्पूर्ण होनहार कविहरूलाई, साहित्यकारहरूलाई, तपाईँहरूलाई यरिक यरिक बधाई तथा शुभकामना, तपाईँहरू सहभागी हुनुभयो भन्दै सबैलाई धन्यवाद दिँदै अब भने औपचारिक रूपमा अब फेरि पनि थोरै कार्यक्रम जोड्नेछौँ। त्यसपछि हामी आजको विनर एनाउन्समेन्ट प्रोग्रामको हामी बिट मार्नेछौँ भन्दै यतिखेर हामीसँग जोडिनु भएको छ आजको यो इमान सिंह चेम्जोङको कविता पालाम हाक्पारे ख्याली उहाँको स्मृतिमा गरिएको साहित्यिक कार्यक्रमको यो विजेता घोषणा कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। हामीलाई माया गर्नुहुने, हाम्रा माथि हुनुहुन्छ सधैँ पनि, हाम्रो मातृ सङ्गठनका हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, केन्द्रीय थोसोदिम्मा आदाङमा कमला सेन्दाङज्यूलाई केही मन्तव्य राखिदिनुको लागि हार्दिक लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। सेवारो।
नोगेन, हाम्रो केवाईसी युके वेन्छा चुम्बोका कल्चरल सेक्रेटरी हाम्रो टेक माबोज्यू। आज यस अनलाइन इमान सिंह चेम्जोङ Memorial Online Poetry and Song Competition को प्रोग्रामको कार्यक्रममा अध्यक्षता गरिरहनुहुने हाम्रा केवाईसी युके वेन्छा चुम्बोका अध्यक्ष लगायत उहाँका कमिटी टिम, हाम्रा सचिवज्यू सुरेन्द्र थेबेज्यू अनि कल्चरल सेक्रेटरी टेकमा बहाङज्यू र हाम्रा यस प्रतियोगिताका श्रद्धेय निर्णायक मण्डलीका हाम्रा महानुभावहरू, हाम्रा निर्णायक सुवर्ण नेम्बाङज्यू, उहाँ याक्थुङ पोएट, पालाम कलेक्टर, हाक्पारे पालामका रचनाकार पनि हुनुहुन्छ र हाम्रा अर्को एकदम श्रद्धेय निर्णायक मण्डलीका महानुभाव हुनुहुन्छ आज हाम्रो जज, उहाँ निशेष कुमार आङ्देम्बेज्यू, उहाँ पीएचडी स्कोलर, ओथर, उहाँ याक्थुङ पोएट, एडिटर र टिभी प्रेजेन्टर पनि हुनुहुन्छ। र आज सम्पूर्ण यस कार्यक्रममा, यस प्रतियोगितामा भाग लिनुहुने विश्वभरि नै बाट सहभागी हुने प्रतियोगीहरू, उहाँहरूलाई त्यसो भन्दा पनि आफ्नो मौलिक भाषा, पहिचान, संस्कृति र संस्कारलाई माया गर्नुहुने भनेर म एड्रेस गर्न चाहन्छु। उहाँहरूलाई, उहाँहरूमा र सम्पूर्ण अडियन्सेसहरूमा र विशेष गरी यस दिनलाई पर्खेर बस्नुहुने हाम्रा केवाईसी युकेकै सम्पूर्ण हाम्रा एक्जिक्युटिभ कमिटी मेम्बर्सका टिमहरू, हाम्रा पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू अनि हाम्रो शाखाका अध्यक्षज्यूहरू, थाङमेन्दिमाका अध्यक्ष लगायत अन्य सल्लाहकार हाम्रो ज्यूहरू सम्पूर्ण आज जति पनि हेरेर बस्नुभएछ, विश्वभरिकै सम्पूर्ण लिम्बू समुदायका अथवा गैर लिम्बू जति हुनुहुन्छ अडियन्सहरूलाई म केवाईसी युकेका थोसोदिम्मा कमला सेन्दाङ थोत्लुङको तर्फबाट लुमेन्दिम सेवारो भन्न चाहन्छु। विशेष गरी सर्वप्रथम हाम्रो श्रद्धेय विभूति इमान सिंह चेम्जोङज्यूको योगदानलाई स्मरण गर्दै उहाँको स्मृतिमा कविता, गीत, पालाम ख्याली प्रतियोगिताको मेन अर्गनाइजर केवाईसी युके वेन्छा चुम्बोका चेयर हाङमा लावती, साथै उहाँको सम्पूर्ण कार्य समिति र टिमलाई धन्यवाद र बधाई व्यक्त गर्न चाहन्छु। उहाँहरूको उत्कृष्ट प्रतिबद्धता र समर्पण आफ्नो भाषा, पहिचान, संस्कार अनि संस्कृतिप्रति हामी सबैले सम्मान र प्रशंसा गर्नै पर्छ। केवाईसी युके वेन्छा चुम्बोले अपनाउँदै आएका चारवटा प्रिन्सिपल्सहरू, preserve, promote, practice and pass on to future generations लाई प्र्याक्टिसमा ल्याएर युके भित्रका याक्थुङ कम्युनिटीमा मात्र नभएर विश्वभरि छरिएर रहनुभएका याक्थुङ समुदायसम्म कनेक्टेड हुन सफल भएको छ। केवाईसी युके वेन्छा चुम्बो आफूलाई proudly Youth Wing of KYC UK भनेर परिचय मात्र दिएको छैन। केवाईसी युके वेन्छा चुम्बोले केवाईसी युकेको मुख्य अब्जेक्टिभ, उद्देश्य आफ्नो याक्थुङ लिम्बूको पहिचान, संस्कृति, मुन्धुम, संस्कार र परम्पराको प्रमोट, संरक्षण, विशेष गरी हाम्रो युथ र यङ्गर जेनेरेसन, भावी संरक्षकहरूलाई हस्तान्तरण गर्ने जुन चाहिँ एउटा भिजन र अब्जेक्टिभ छ, त्यसलाई अझ सशक्त बनाएर अगाडि लैजान र हासिल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। केवाईसी युके वेन्छा चुम्बोले एकता, उद्देश्यको स्पष्टता र सामूहिक सद्भावलाई मान्यता दिँदै निस्वार्थ भावनाले केवाईसी युकेको मूल्य, मान्यता, भ्याल्युज र उद्देश्यहरूलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्दै आएको छ। र thank you भन्ने क्रममा, विशेष गरी धन्यवाद दिने क्रममा पहिला म हाम्रो जति पनि विश्वभरिबाट नेपाल लगायत, युके लगायत अरू हाम्रो सिक्किम, इन्डियाबाट, विभिन्न ठाउँहरूबाट जति पनि हाम्रो कन्टेस्टेन्ट्सहरू पार्टिसिपेट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको क्रिएसन, हजुरहरूको सिर्जना एकदम मिनिङफुल र मन छुने थियो। अघि नै हाम्रा जजहरूले आफ्नो, उहाँहरूले जुन चाहिँ अनाउन्सको लागि, यो निर्णयसम्म पुग्नको लागि उहाँहरूले अनुभव गर्नुभएको कुराहरू अघि सेयर गर्नुभयो। एकदमै राम्रो थियो र त्यसको निमित्त हजुरहरूलाई प्रयास र सहभागिताको लागि एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहभागिताले मात्रै के जनाउँछ भने हाम्रो पहिचान र संस्कृतिप्रतिको तपाईँहरूको त्यो गहिरो लगाव र समर्पणलाई स्पष्ट रूपमा देखाउँदछ। तपाईँहरूको सृजना विभिन्न भाषामा, अङ्ग्रेजीमा, लिम्बू याक्थुङ पानमा, नेपालीमा, जुनै पनि भाषामा प्रस्तुत गरे तापनि, भए तापनि एउटा कुरा चाहिँ के प्रष्ट यहाँ देखिन्छ भने, भाषा र फरक जीवनशैलीले हाम्रो संस्कृति र पहिचानका मूल्यहरूलाई अभिव्यक्त गर्नको निमित्त कुनै सीमा राख्दैन भन्ने, बाउन्ड्री राख्दैन भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ प्रष्ट रूपमा झल्किन्छ। र म पनि यहाँ कोसिस गर्नु पर्ला हजुरहरूलाई, म विशेष गरी प्रतियोगीहरूलाई धन्यवाद दिन चाहन्छु। आबाङ्गे याक्थुङ थिङ्गा सक्थिम मुन्दुम हारेन ताङसेप चोक्की सोदुङ्गेन इमान सिंह चेम्जोङ समेतला साम्लो नाम्बोहो लक्केलोबा साप्सक्पा पालाम सरेक साम्केलोबा केरेक ओ केवाईसी युके रे लाम्बा यरिक यरिक nogen हजुरहरूलाई। I would also like to thank all the participants for their efforts and for taking part in the online Iman Singh Chemjong Memorial Poetry and Song Competition. It truly demonstrates your deep attachment and dedication to our identity and culture. Although your creations were presented in different languages, they clearly show that language and diverse lifestyles do not set boundaries when expressing cultural values and identity. अर्को चाहिँ यसै कुरामा जज हाम्रो सुवर्ण नेम्बाङज्यूले कुरा गर्दै गर्नुहुँदाखेरि विजेताहरूको कुराहरू गर्नुभयो। सबै उहाँको कुराहरूलाई सबैजना विजेता हो भन्ने कुरालाई चाहिँ म पूर्ण समर्थन गर्दै उहाँहरू सबैजना ट्रुली स्पेसल हुनुहुन्छ, इन्डिभिजुअल वे, उहाँको आफ्नो क्रिएसन आफ्नै किसिमले स्पेसल छन् र त्यसलाई म पनि समर्थन गर्छु। आजको यो अनाउन्समेन्टमा जति पनि विजेताहरू हुनुहुन्छ, उहाँहरू बाहेक अन्य जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू सबै हाम्रा लागि विजेता हुन्। र धन्यवाद दिने क्रममै हाम्रा जजेसहरूलाई, उहाँलाई एकदम ससम्मान गर्दै उहाँको अमूल्य समय प्रदान गर्नुभएको र साथ र सपोर्ट गर्नुभएकोमा एकदमै हामी हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। र स्पेसल thank you हामीले बिर्सनै नहुने हाम्रो स्पोन्सर्सहरू, विशेष गरी उहाँहरू एकदमै आफ्नो कल्चर, आफ्नो आइडेन्टिटीलाई माया गर्नुहुने हाम्रै केवाईसी युके कमिटीभित्रका र अन्य हाम्रो कम्युनिटीबाट पनि जतिले कन्ट्रिब्युट गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण अडियन्सहरूमा उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद नदिई हुँदैन। जति सक्दो हुन्छ उहाँहरूलाई चाहिँ केवाईसी युके वेन्छा चुम्बोको प्रयासलाई चाहिँ सम्पूर्ण वर्ल्ड वाइड याक्थुङ कम्युनिटी बिच सेयर गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र थ्याङ्क युकै क्रममा अघि पनि thank you दिए तापनि म यो मेन्सन गर्न चाहन्छु, किनभने अघि नै हाम्रा जज, हाम्रो निर्णायक मण्डलीका निर्णायकज्यूहरूबाट कुरा हामीले सुन्यौँ। उहाँहरूको जुन यो कार्य छ, उहाँहरूको जुन चाहिँ यो प्रयास छ, यो एकदमै सन्देशमूलक छ र उदाहरणीय छ। र यसै कुरालाई म फेरि एम्फसाइज गरेर उहाँलाई अफिसियल रूपमा thank you दिन चाहन्छु। As the president of Kirat Yakthung Chumlung KYC UK, I would like to express my sincere appreciation and heartfelt praise to the chair of KYC UK, Wensa Chumbo, and the entire committee for your outstanding hard work, commitment, and dedication. By explicitly adopting a symbolic quotation that proudly affirms the youth wing as an integral part of the KYC UK, you have demonstrated a powerful symbol of unity, clarity of purpose, and collective strength. Your positive direction, strong can-do spirit, and selfless attitude truly reflect the core values of our organization, that's Kirat Yakthung Chumlung UK. Through your tireless service to the Limbu Yakthung community, not only here in the UK, but worldwide, you have played a vital role in promoting Limbu identity, culture, and heritage, while inspiring our youth, the future custodians of our community. On behalf of KYC UK, I commend and thank the chair of KYC UK, Wensa Chumbo, Hangma Lawati, and the entire committee for your invaluable contribution and continued dedication to our shared vision. And सबै कुरा एकदमै जेन्युन हो। यो फर्स्ट एफर्ट थियो, फर्स्ट एफर्ट हो, तर हामी जहिले पनि भन्छ, जुनै पनि प्रोग्राम चलाउनुलाई ओके, डिजिटल प्लेटफर्मबाट गरियो भन्ने कुरा छ, त्यो यो बिहाइन्ड the cinema कति हार्डवर्क भयो, कति कमिटेड हुनु पर्यो र कस्तो खालको डेडिकेसन गएको छ भन्ने हामीले बुझेका छौँ। There is always room for improvement जुनै पनि प्रोग्राम गर्दा, अनि अवश्य पनि समीक्षामा त्यो कुराहरू आउँछन् होला। तर यस्तै खालको केवाईसी युके वेन्छा चुम्बो र अन्य हाम्रो विङ संस्थाले जति पनि अभियानहरू ल्याउनुहुन्छ, KYC UK as a central committee will be always there for you. र कङ्ग्रेचुलेसन्स मैले छुट्याउनु हुँदैन। अघि मैले सबैजना विजेता हो भनेर मैले अघि मेन्सन गरेँ। विजेता, विशेष गरी पुरस्कार हासिल गर्नुहुने सबैजनालाई धेरै धेरै बधाई, हार्दिक बधाई छ हजुरहरूलाई। तर मैले अघि नै भनेँ, सबैको क्रिएसन र सिर्जना यति मिनिङफुल र यति मन छुने छ, मलाई धेरै पोजिटिभ फिडब्याकहरू आएको छ। र a huge congratulations to all the winners who secured winning positions and prizes. Please remember that all of you are already winners. You are all special in individual ways, and your presentations have touched many hearts. Please continue to share and promote your values. A special message to our youth. Be proud to carry your identity and never forget your roots. You are our hope and our future. So, फेरि पनि आज यस केवाईसी युके चुम्बोका अध्यक्षज्यू, सम्पूर्ण कार्य समिति, हाम्रा एकदमै सम्माननीय निर्णायकज्यूहरू, स्पोन्सरहरू, हाम्रो केवाईसी युके कमिटी एडभाइजर्स जहिले पनि, विशेष गरी हाम्रो केवाईसी युकेका अहिलेका प्रेजेन्ट एडभाइजर्सज्यूहरू जहिले पनि उहाँहरू, they are always there to support. उहाँ लगायत सम्पूर्ण कमिटी मेम्बर्स जति पनि स्पोन्सर्स गर्नुभएको छ, उहाँहरू सम्पूर्णमा फेरि पनि पुनः धन्यवाद दिँदै आउँदो भविष्यमा र फ्युचरमा पनि हजुरहरूबाट यस्तै किसिमको निरन्तर सपोर्ट र सहभागिताको अपेक्षा हामी राख्दछौँ। र त्यति भन्दै अघि कक्फेक्पा तङ्नामको हाम्रो अहिले एकदमै सेलिब्रेसनको समय आइरहँदा सबैजनामा, सम्पूर्णमा, विश्वभरि छरिरहनु भएको सम्पूर्ण हाम्रा लिम्बू दाजुभाइ दिदीबहिनी र अन्य गैर लिम्बू सम्पूर्णमा, समुदायमा कक्फेक्पा तङ्नामको हार्दिक हार्दिक उपलक्ष्यमा, अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र आउँदो दिनहरूमा पनि केवाईसी युके वेन्छा चुम्बो किप गोइङ। अनि धेरै धेरै धन्यवाद भन्दै नोगेन, जय किराँत याक्थुङ चुम्लुङ युके। सेवारो।
सेवारो। सेक्खाए पनुनुबा ताजेङहा पानहा नोइछो सुसाङ्गुहा आगिबेरबाओ किराँत याक्थुङ चुम्लुङ युकेरेन थोसोदिम्मा आदाङमा, आइनबा कन थिम्बेरेन तुम तरेमा कमला सेन्दाङ अन्नेओ यरिक यरिक नोगेन। साँच्चै नै हाम्रो युथहरूको लागि त्रिभाषीयमा, तिनटै भाषामा हामीलाई केही शब्दहरू, शुभकामना सन्देशहरू दिनुभएको छ। हामी आत्मसात गर्नेछौँ। यरिक यरिक नोगेन भन्दै मैले अघि पनि घोषणा गरेको जति पनि नामहरू, आजको विनरहरूको नाम र पुरस्कार राशि र सर्टिफिकेटहरू हामी सुरक्षित राखेका छौँ र त्यसलाई हामी उहाँहरूको सम्बन्धित नाम र सम्पर्कमा रहेर उहाँहरूलाई चाँडैभन्दा चाँडै पुरस्कार राशि सँगसँगै सर्टिफिकेट उहाँहरूलाई हस्तान्तरण गर्ने, उहाँहरूलाई बुझाउने बाचा गर्दछौँ भन्दै आजको यस विनर एनाउन्समेन्ट कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तसर्थ सबैलाई फेरि पनि मेरो पनि तर्फबाट यहाँहरूलाई यरिक यरिक नोगेन, तपाईँहरूलाई धन्यवाद दिँदै अबको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तर केही समय फेरि हाम्रो अध्यक्षज्यूको कुराहरूलाई पनि सुनिदिनको लागि अनुरोध गर्दै आजको यो सोदुङ्गेन इमान सिंह चेम्जोङ स्मृति कविता तथा गीत पालाम हाक्पारे ख्याली अनलाइन प्रतियोगिताका पुरस्कार घोषणा कार्यक्रमका र आजको विजेता घोषणा कार्यक्रमका सभाध्यक्ष सँगसँगै कार्यक्रमका आयोजक किराँत याक्थुङ वेन्छा चुम्बो युकेका अध्यक्ष थोसिदिम्मा आन्ने हाङमा लाउतीज्यूलाई केही भनाइहरू राख्दै आजको कार्यक्रमको विसर्जन गरिदिनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक किराँत याक्थुङ वेन्छा चुम्बोका भाषा संस्कृति विभाग सचिव टेक माबुहाङ पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यरिक यरिक नोगेन, सेवारो।
नोगेन हाम्रो भाषा, संस्कार, संस्कृति सचिव टेक माबुहाङ आन्सेलाई। सुरुमा चाहिँ अब हाम्रो यस कार्यक्रमको चिफ गेस्ट, हाम्रो मातृ संस्था किराँत याक्थुङ चुम्लुङको थोसोदिम्बा श्रीमती कमला सेन्दाङ थक्लुङज्यूलाई, अनि हाम्रो दुईजना जजेसहरू, एकदमै आदरणीय जजेसहरू, सुवर्ण नेम्बाङ आदाङबा अनि हाम्रो निशेष आङ्देम्बे आदाङबा, अनि यस कम्पिटिसनमा सहभागी हुनुभएको सबै पार्टिसिपेन्ट्सहरू र यस कार्यक्रमलाई सुनिरहनुहुने संसारभरिको सम्पूर्ण हाम्रो याक्थुम्बा कम्युनिटीलाई वेन्छा चुम्बोको तर्फबाट सेवारो। फर्स्ट अफ अल चाहिँ यो विनर्सहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र पार्टिसिपेट हुनुभएको सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ अलिकति हाम्रो यो कम्पिटिसनको चाहिँ मोटिभ बारेमा कुरा गर्न चाहन्छु। हाम्रो संस्थाको नाम चाहिँ किराँत याक्थुङ चुम्लुङ वेन्छा चुम्बो। हामी चाहिँ युकेको किराँत याक्थुङ चुम्लुङको भातृ सङ्गठन हौँ। हामी युथ डिभिजन हौँ। अनि हाम्रो यो जति पनि हाम्रो अभियानहरू छ, हाम्रो प्रोजेक्टहरू छ, हाम्रो चाहिँ मातृ संस्था किराँत याक्थुङ चुम्लुङको उद्देश्य अनुसार छ, जुन चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, इतिहासको उत्थान, प्रवर्धन, संरक्षण उसमा छ। अनि बेस्ड अन that, अनि हाम्रो चाहिँ 4 Ps मोटो राखेका छौँ, जुन अघि हाम्रो केवाईसी युकेको अध्यक्ष थोसे तुम्बाले पनि हाइलाइट गर्नुभयो, which is preserve, promote, practice अनि पास अन। यो बारेमा ब्रिफली भन्छु, म जहाँ पनि भन्छु, यहाँ पनि भन्न चाहन्छु यो कुरा चाहिँ। जस्तै हाम्रो भाषा संस्कार संस्कृति जोगाउनलाई सुरुमा चाहिँ त्यसको संरक्षण हुन जरुरी छ। किन भन्दाखेरि यो हाम्रो ओल्डर जेनेरेसनबाट पास अन हुँदै आएको कुरा हो। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ रिसर्च, डकुमेन्टेसन हुन जरुरी छ, जुन चाहिँ प्रिजर्भेसनमा आउँछ। अनि आफ्टर that चाहिँ अब प्रमोसन, किन यङ्गर जेनेरेसनलाई हामीले चाहिँ त्यो बारेमा अब इन्फर्म गर्नु पर्यो, एजुकेट गर्नु पर्यो, अवेरनेस ल्याउनु पर्यो। त्यसको लागि चाहिँ हामी प्रमोट गर्छौँ, जुन हाम्रो यो भिडियोहरूबाट पनि देख्नुहुन्छ होला, हामीले संस्कार संस्कृति अब फेस्टिभल्सहरू बारेमा, रिचुअल्सहरू बारेमा चाहिँ हामीले बनाइराखेको हुन्छौँ। अनि अर्को चाहिँ अब हामीले प्रमोट मात्रै गऱ्यौँ, तर आफूले चाहिँ त्यसलाई चाहिँ लागू गरेन भने त्यो मिनिङलेस हुन्छ। जुनै पनि चेन्जको चाहिँ आफूबाट स्टार्ट गर्नुपर्छ। अनि त्यही भएर चाहिँ हाम्रो यो प्र्याक्टिसमा ल्याउने आफ्नो एभ्रिडे लाइफमा। अनि त्यो आफू मात्रै प्र्याक्टिस गर्यो, तर हाम्रो यङ्गर जेनेरेसन, हामीभन्दा पछाडि आउने यङ्गर जेनेरेसन्सहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले पास अन गरेन भने फेरि त्यसको कन्टिन्युटी हुँदैन। त्यही भएर पास अन पनि गर्ने त्यसलाई चाहिँ। अनि यो चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ धेरै दुःख सङ्घर्ष गर्नु भएर हाम्रो संस्कार संस्कृतिहरू जोगाएर ल्याउनु भएर आज हामीले अब त्यसलाई इन्जोय गर्न पाइरहेछौँ, प्राउडली हामीले मेरो भन्न पाइरहेछौँ। तर यो चाहिँ कस्तो छ भने विगतमा पनि अब विभिन्न राजनीतिक रिजनहरू भयो, अब धेरै कुराहरूले गर्दाखेरि पनि अब अलिकति थ्रेटमा थियो। अहिले पनि त्यस्तोहरू, त्यसले गर्दाखेरि अब मिचमिचामा परेर चाहिँ यो चाहिँ सङ्कटमा परेको अवस्था छ। र त्यसलाई चाहिँ कसरी कम्ब्याट गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ कसरी प्रिजर्भ गर्ने त, कसरी प्रोटेक्ट गर्ने भनेर चाहिँ हामीले चाहिँ यो अभियानहरू चलाएको हो हामीले चाहिँ। अनि त्यही अनुरूप चाहिँ हामीले यो गरेको हो। अनि यो गर्नुको लागि चाहिँ हाम्रो सोदुङ्गेन इमान सिंह चेम्जोङ, उहाँको जन्म जयन्ती, जसले चाहिँ इमान सिंह चेम्जोङ, सोदुङ्गेन इमान सिंह चेम्जोङज्यूले चाहिँ आफ्नो आजीवन उहाँले हाम्रो लिम्बूको भाषा संस्कार संस्कृतिको प्रिजर्भेसन, डकुमेन्टेसन अनि त्यसको प्रमोसन गरिदिनु भएर हामीले आज यसरी त्यसलाई चाहिँ युज गर्न पाइरहेछौँ, मेरो भन्न पाइरहेछौँ। अरूहरू पनि हुनुहुन्छ त्यसमा, इमान सिंह चेम्जोङ हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामीले यो अभियानको लागि, यो हाम्रो सानो अभियान भाषा संस्कार संस्कृतिलाई कसरी जोगाउने भन्ने अभियानलाई चाहिँ हामीले चाहिँ इमान सिंह चेम्जोङ उहाँको जन्म जयन्ती पारेर चाहिँ गरेको हो यो चाहिँ। अनि यो चाहिँ उहाँलाई हामीले एउटा ट्रिब्युट पनि दिएको हो। अनि यसमा चाहिँ अनि अर्को चाहिँ जस्तै अब हामीले, तपाईँहरूले हाम्रो एडभर्टहरू देखिहाल्नुभयो होला, हामीले थिम चाहिँ याक्थुङ हिस्ट्री, हेरिटेज, कल्चर, ल्याङ्ग्वेज अनि एनी एलिमेन्ट अफ लिम्बू भनेर भनेको थियौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हुन त कविता त अब जसले पनि जुनै टपिकमा लेख्न सक्छ, तर हाम्रो फोकस चाहिँ हामीले चाहिँ त्यो लिम्बू हुनु पर्यो भन्नु कारण चाहिँ लिम्बूको आइडेन्टिटीहरू प्रमोट होस्, त्यसले चाहिँ एउटा म्यासेज दियोस् भनेर चाहिँ, यसले गर्दाखेरि चाहिँ संरक्षण अनि पुस्तान्तरणमा हेल्प हुन्छ भनेर चाहिँ हामीले त्यसमा फोकस गरेको हो। अनि यसले चाहिँ कस्तो हुन्छ भने अब पार्टिसिपेन्टहरूले चाहिँ अब कविताहरू, सङ्ग्सहरू गर्नुभयो, उहाँहरूले गर्नुभयो, यसको लागि उहाँहरूले अफकोर्स रिसर्च गर्नुभयो अथवा उहाँलाई थाहा भएको कुराहरू उहाँले त्यो एक किसिमले डकुमेन्ट गर्नुभएको through poems and songs. अनि यसले चाहिँ अब कतिजनाले सुन्नुहुन्छ, स्पेसली यङ्स्टर्सहरू त्यहाँबाट इन्सपायर हुनुहुन्छ, हाम्रो संस्कार संस्कृति त यस्तो रहेछ है भनेर उहाँहरूलाई पनि एउटा नलेज मिल्छ अनि इन्सपिरेसन मिल्छ। अब we take pride in it, तर हाम्रो पनि रेस्पोन्सिबिलिटी छ नि त। अन्टिल now हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो सिनियर्सहरूले जोगाएर ल्याइदिनु पऱ्यो, तर अब चाहिँ यङ्गर जेनेरेसन्सको पनि यसमा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ भनेर चाहिँ एउटा म्यासेज हाम्रो चिल्ड्रेन एन्ड युथलाई हामीले दिन खोजेको, so that they can understand our culture, appreciate it and value it भनेर चाहिँ हामीले चाहिँ गरेको हो। अनि ल्याङ्ग्वेज चाहिँ हामीले चाहिँ मेनली त हामीले लिम्बूमै राख्न खोजेको थियौँ, किनभने हाम्रो भाषा त्यही प्र्याक्टिसको कुरा आयो, अब प्र्याक्टिस भएन भने त्यो हराउँदै जाने कुरा हो। तर हामीले इङ्ग्लिस चाहिँ किन राख्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो संस्था चाहिँ युकेमा बेस छ, अनि यहाँको चाहिँ यङ्गर जेनेरेसन्सहरू चाहिँ अब त्यो खस नेपाली मात्र होइन, अब लिम्बू त टाढाको कुरा भयो, खस नेपाली पनि अलिकति यो लिट्रेसीमा अनि के भन्छ कम्युनिकेसन्समा उहाँहरू कमजोर, अलिक फ्लुएन्ट हुनुहुन्न भन्ने हामीलाई महसुस भएको छ। त्यही भएर उहाँहरूलाई पनि समेट्नको लागि हामीले चाहिँ इङ्ग्लिस पनि इन्क्लुड गरेको हो। अनि एज ग्रुप चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ युथ अर्गनाइजेसन भएको नाताले गर्दा चाहिँ हामीले 40 एन्ड अन्डर राखेको हो। अनि त्यसमा चाहिँ अब यो चाहिँ कस्तो भने युथमा हामीले पुस्तान्तरणको कुरा गरिरहेछौँ। अनि युथलाई बुझाउनलाई युथकै भोइस भयो भने मोर इफेक्टिभ हुन्छ भनेर पनि हो। युथले नै गरेको कुरा, युथले राखेको कुरा चाहिँ युथले छिटो बुझ्छ क्या त्यो चाहिँ। अनि त्यही भएर गरेको हो। अनि त्यहाँदेखि चाहिँ अब मैले चाहिँ अब यता धन्यवादतिर जानु पर्दाखेरि चाहिँ सम्पूर्ण सहभागी पार्टिसिपेन्ट्सहरूमा चाहिँ thank you भन्न चाहन्छु। अनि यसमा चाहिँ जस्तै अब तपाईँहरूलाई थाहा छ, यो एउटा कम्पिटिसन हो, just like any other competition. यो कम्पिटिसनमा पनि we had के अरे अब सर्टेन क्राइटेरिया अनि रुल। अनि त्यहाँदेखि चाहिँ अब त्यो सीमाभित्र रहेर गर्दाखेरि चाहिँ हामी सबैलाई समेट्नु सक्दैनौँ। अघि जजेसहरूले भन्नुभयो अनुसार जस्तै अब एकदमै अलिकति पोइन्टले तलमाथि हुनुभएको छ, अलिकति एकदमै। अनि त्यही भएर चाहिँ हामीले सर्टेन मान्छेलाई मात्रै हामीले चाहिँ अब प्राइज दिन सक्यौँ। तर यसको मतलब चाहिँ तपाईँहरूले चाहिँ सानो मन चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि चाहिँ यो एउटा तपाईँहरूले पनि एउटा हिस्ट्री बनाउनु भएको छ। जुन अघि मैले भने एउटा अवेरनेस प्रमोसनको कुराहरूमा तपाईँहरूको थ्रु, तपाईँहरूको पोएम्सहरू त्यो खेरो गएको छैन। कति हामीले यति धेरै फिडब्याकहरू, कमेन्ट्सहरू पाइरहेछौँ हामीले युथहरूबाट। अनि उहाँहरूले हामीलाई यति thank you भन्नुभएको छ, तपाईँहरूले कति कुराहरू हाइलाइट गरिदिनु भएको छ, याक्थुङ पानमा भन्नुभएको छ, कसैले अब इङ्ग्लिसमा दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई कति इन्सपायर हुनुभएको छ, ए हाम्रो कल्चर त यस्तो रहेछ है, यस्तो रहेछ है, we didn't know that भनेर भन्नेहरू कतिजना हुनुहुन्छ युथहरू, तपाईँहरूले इन्सपायर गर्नुभएको छ। जुन हामी इमान सिंह चेम्जोङ, सोदुङ्गेन इमान सिंह चेम्जोङ कुरा गऱ्यौँ, उहाँको लेगेसीबाट इन्सपायर भएर हामीहरूले अहिले गर्दैछौँ भने तपाईँहरूले जुन यो कविताहरूबाट आफ्नो भोइसहरू राख्नु भएको छ, जुन एउटा अवेरनेस क्रिएट गर्नुभएको छ, तपाईँहरूको यसबाट चाहिँ अब सुन्नुहुने मान्छेहरूले, उहाँहरूले इन्सपिरेसन लिइराख्नु भएको छ। तपाईँहरूको कविताहरूले, गीतहरूले हाम्रो मनमा छाप छोडेको छ, हामीलाई झकझगाएको छ, हाम्रो संस्कार संस्कृति यति राम्रो रहेछ भन्ने कुराहरू र हामीले पनि संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हामीमा आएको छ र फिडब्याक कमेन्टहरूबाट आएको छ। अनि त्यहाँदेखि चाहिँ जे होस्, अनि त्यही भएर चाहिँ तपाईँहरू सबैलाई पनि म बधाई दिन चाहन्छु। तपाईँहरूले पनि एउटा इतिहास क्रिएट गर्नुभएको छ। यो अहिले अहिले नै अलरेडी यो एप्रिसिएटेड भइसकेको छ। अनि यसको इम्प्याक्ट पनि हुन्छ र अबको 10 वर्ष, 20 वर्षमा, 30 वर्षमा हाम्रो यङ्गर जेनेरेसन्सहरूले तपाईँहरूको यो सङ्ग्सहरू हेर्दाखेरि उहाँहरूलाई कति इन्सपिरेसन मिल्छ होला, त्यो पनि सोच्नुहोस् होइन भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो अहिले के अरे सहभागी जनाउनु भएको पोएम्सहरू, सङ्ग्सहरू चाहिँ हामीले चाहिँ एउटा डकुमेन्ट गर्ने हामी प्रोसेसमा छौँ। हामी यसमा चाहिँ हाम्रो डिस्कसन चल्दैछ। अनि हामीले भयो भने यसलाई चाहिँ बुक प्रिन्ट गर्ने, अनि अफकोर्स हाम्रो वेबसाइटहरूतिर पनि छ, गर्ने भनेर हामीले चाहिँ अब विचार गरेका छौँ। अनि अघि हाम्रो जज निशेष आङ्देम्बे आदाङबाले भन्नुभयो जस्तै, नेपालकोबाट चाहिँ अब के अरे नम्बर अफ पार्टिसिपेन्ट्सहरू अलिकति रिलेटिभली लो छ। अनि त्यसमा पनि चाहिँ के चाहिँ मलाई चाहिँ महसुस भयो भन्दाखेरि चाहिँ पोएम्सहरूमा चाहिँ हाम्रो पार्टिसिपेसन्सहरू चाहिँ अब स्याटिस्फ्याक्टरी नै थियो ओभरअलमा चाहिँ, तर सङ्ग्सहरूमा चाहिँ अब जस्तै सरेकमा ख्याली अलिअलि आउनुभयो, तर यता हाकपारे र पालममा चाहिँ जिरो छ। त्यो तपाईँहरूले देख्नुभयो होला। अब जे होस् यो कुरालाई कन्सिडर गर्नु भएर फ्युचरमा चाहिँ यसमा पनि सहभागिता बढ्नेछ भनेर हामी कमिटी आशा गर्दछौँ। अनि र आगामी दिनमा पनि यसरी नै सहभागिता जनाउनु भएर हाम्रो यो संस्कार संस्कृतिको संरक्षण र पुस्तान्तरणको यो अभियानमा तपाईँहरूले साथ दिनु भएर के अरे यसलाई कन्टिन्यू गर्नुहुनेछ भनेर पनि आशा राख्दछु। अनि त्यस पछाडि चाहिँ म जजेसहरूलाई चाहिँ हाम्रो सुवर्ण नेम्बाङ आदाङबा अनि हाम्रो निशेष आङ्देम्बे आदाङबालाई यरिक यरिक नोगेन भन्न चाहन्छु, किनभने सर्ट पनि उहाँहरूले यति राम्रो, यस्तो मजाले उहाँहरूले त्यो स्कोरिङहरू गर्नुभएको छ, यस्तो प्रोफेसनल वेमा उहाँहरूको त्यो एकदमै राम्रो छ। अनि हामीले जजेसहरू पनि एकदमै हाम्रो समाजको लागि चाहिँ एकदमै रोल मोडलहरू लिएको छौँ। अब सुवर्ण नेम्बाङ, उहाँ आदाङबा, उहाँ पोएट हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, सङ राइटर हुनुहुन्छ। हामीले देखिरहेछौँ, हामीले इन्सपायर्ड भइरहेछौँ, सुनिरहेछौँ, हामीलाई कति खुसी लाग्छ। त्यसै गरेर हाम्रो निशेष आङ्देम्बे आदाङबाले पनि, जस सबैलाई धेरैलाई थाहा छ, उहाँ चाहिँ अब लिम्बू प्रोग्रामहरू चलाउँछ र प्लस उहाँको चाहिँ एउटा चाहिँ एकदमै युनिक भनेको चाहिँ उहाँले चाहिँ विकली लिम्बू ल्याङ्ग्वेज कविता उहाँले एउटा अभियान चलाउनु भएको छ र यति धेरै भ्युज एन्ड लाइक्सहरू आउँछ। प्लिज उहाँको हेर्नुहोस्, होइन, इन्सपायर हुनुहोस्, होइन। अनि हामी एकदमै खुसी छौँ, उहाँहरू यति व्यस्तता बावजुद पनि हामीलाई यति समय दिनुभयो, यति राम्रो निर्णय दिनुभयो। अनि यरिक यरिक nogen। अनि त्यो पछाडि चाहिँ अब हाम्रो चाहिँ एकदमै स्पेसल thank you चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको अध्यक्ष अनि हाम्रो कमिटी, उहाँ के अरे, किराँत याक्थुङ चुम्लुङको कमिटीलाई, उहाँहरूले थ्रुआउट यो हाम्रो यो कम्पिटिसन चलिरहनु हुँदाखेरि उहाँहरूले हामीलाई थ्रुआउट हामीलाई गाइडेन्स एन्ड सपोर्ट यति गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। अनि जस उहाँहरूको सहयोग, गाइडेन्स यो प्रोजेक्टमा मात्र होइन, यो उसमा मात्र होइन, उहाँहरूले हामीलाई जहिले गर्नुहुन्छ, हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ किराँत याक्थुङ चुम्लुङको अध्यक्ष अनि कमिटी, सेन्ट्रल कमिटी अनि ब्रान्चेसहरूलाई पनि, किन ब्रान्चेसहरूले पनि हामीलाई एकदमै गर्नुभएको छ। अनि त्यस्तै गरेर, किनभने यो अनलाइन प्रोग्राम थियो, हामीले चाहिँ संसारभरिको लिम्बूलाई जोड्न चाहन्थ्यौँ हामी यसमा। किनभने हाम्रो त उद्देश्य त एउटै हो नि त, हाम्रो जरा एउटै हो नि त, हाम्रो भाषा संस्कार संस्कृति कसरी जोगाउने, हाम्रो इतिहास कसरी जोगाउने भन्ने हाम्रो थियो। संसारमा पनि यस्तो सर्ट टाइममा पनि जोडिदिनु भयो। हामीलाई यति खुसी लागेको छ, जोगाउनु पनि भयो। यो जस्तै अब सिक्किमबाट पनि, अब म नामहरू म यहाँ भन्दा लामो हुन्छ होला, सिक्किमबाट भयो, मलेसियाबाट भयो, अनि यता नेपालबाट, युकेबाट, कोरियाबाट पनि कन्ट्याक्टमा आउनुभयो क्या, कसरी प्रचार प्रसार गर्ने भन्ने कुरामा। अनि उहाँहरूले चाहिँ अब प्रमोसनहरूमादेखि लिएर एकदमै सहयोग गर्नुभयो। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँदेखि चाहिँ अब यो हाम्रो चाहिँ मेनली जस्तै अब यस्तो अभियान भनेको चाहिँ यो सिङ्गल पर्सनको अभियान हुन सक्दैन, यो एक्लैले गर्न सक्दैन होला, कसैको एउटा सोच एउटाको होला अथवा आँट होला, तर त्यो एउटाले गर्न सक्दैन कि, किनभने एउटा सामाजिक अभियान हो र यसको लागि सबै समाजहरू आउनु, एक ठाउँमा आउनु जरुरी छ। र त्यसमा चाहिँ अब हामीलाई आर्थिकको चाहिँ एकदमै मेन त्यसको रोल छ। अनि यसको लागि हामीलाई प्राइज स्पोन्सरसिप गर्नुको लागि एकदम सर्ट टाइममा हाम्रो युके कम्युनिटीबाट चाहिँ एकदमै राम्रो सपोर्ट हामीले चाहिँ पाएको छौँ। अनि त्यहाँदेखि चाहिँ उहाँहरू सम्पूर्ण हाम्रो तुक्तुक तुम्याङ आदाङमा आदाङमालाई हामी यरिक यरिक भन्न चाहन्छौँ र उहाँहरूले पनि एउटा यो, म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पनि एउटा ऐतिहासिक यो अभियानमा उहाँहरूले पनि एउटा ठुलो सहयोग गरिदिनु भएको छ। यसको मूल्याङ्कन अवश्य पनि आउँदो इयर्स एन्ड डिकेड्समा हुनेछ। किन भन्दा उहाँहरूले नगर्नुभएको हामीले यो काम गर्नु नै सक्दैनथ्यौँ, होइन? र यो त भइहाल्यो। र मेरो भित्र पनि कमिटीको पनि धेरै ठुलो सहयोग छ यसलाई सफल बनाउनुमा। अनि हाम्रो चाहिँ जस्तै हाम्रो सुहाङमी हुनुहुन्छ, यहाँ प्रेजेन्ट हुनुहुन्छ सुरेन्द्र थेबे, उहाँ भयो। अनि हाम्रो एडिसनल सुहाङमी, काप सुहाङमी हुनुहुन्छ, सुल्तान इदेङ्गो हुनुहुन्छ। उहाँहरूले प्रचार प्रसारमादेखि लिएर बिहाइन्ड the scene admin वर्कहरूमा उहाँहरूले सघाइराख्नु भएको छ। त्यहाँदेखि चाहिँ अब यस, के अरे, यसको हाम्रो पोस्टरहरू बनाउने हाम्रो एजुकेसन एन्ड पब्लिकेसनको चाहिँ सहसचिव हुनुहुन्छ सूर्यमान केदेम, अनि त्यही एजुकेसन एन्ड पब्लिकेसनको सचिव हुनुहुन्छ निर्मल मासवा। उहाँहरूले चाहिँ यसको अब सर्टिफिकेटहरू बनाउनेदेखि लिएर, पोस्टरहरू बनाउनेदेखि लिएर, त्यस्तै गरेर हाम्रो यो के भन्छ, मिडिया एन्ड पब्लिसिटीको सचिव हुनुहुन्छ हाम्रो नरेश तुम्बाम्फे, उहाँ फुर्के लौरे भनेर चिन्नुहुन्छ। र उहाँले पनि यसको भिडियोहरू बनाउन, प्रचार प्रसारमा एकदमै ठुलो सहयोग भएको छ। त्यसै गरी हाम्रो यो कम्पिटिसनमा आर्थिक सङ्कलनमा चाहिँ हाम्रो याङदेम्बाको कोअर्डिनेसनमा चाहिँ उहाँको ठुलो हात छ। अनि उहाँलाई हामी एन्टायर कमिटी, हाम्रो याङदेम्बा सुबर्ण नेम्बाङलाई एन्टायर कमिटीको तर्फबाट चाहिँ हामी यरिक यरिक नोगेन भन्न चाहन्छौँ। हाम्रो यस अब हाम्रो भाषा संस्कार संस्कृतिको यहाँ सचिव हुनुहुन्छ टेकमा बाङ, उहाँको त अब यसको त अब सुरुदेखि लिएर अन्तिमसम्म नै उहाँ अब गरिराख्नु भएको छ। अनि त्यसै गरेर हाम्रो कमिटीबाट मलाई डिसिजन गर्नुमा साथ सहयोग गर्नुभएकोमा मेरो एन्टायर वेन्छा चुम्भो कमिटी मेम्बर्सहरूलाई म यरिक यरिक nogen भन्न चाहन्छु। र अनि जाँदा जाँदै अब हाम्रो यस कार्यक्रमको, आजको कार्यक्रमको चाहिँ चिफ गेस्ट ग्रहण गरिदिनु भएर हामीलाई यति राम्रो इन्करेजमेन्ट, यति राम्रो हामीलाई चाहिँ के अरे सपोर्ट दिनुभएकोमा, हामीलाई एकदम इम्पावरिङ स्पिच दिनुभएकोमा, युथहरूको लागि, हामीलाई मात्रै होइन सम्पूर्ण युथहरूको लागि दिनुभएकोमा हाम्रो मातृ संस्था किरात याक्थुङ चुम्लुङको थोसुदेम्बा कमला सेन्दाङ थक्लुङ आदाङमालाई यरिक यरिक नोगेन भन्न चाहन्छु। अनि त्यहाँदेखि चाहिँ अब यो, अनि फेरि पनि हाम्रो यो आज पुरस्कार जित्नु हुनुभएकोमा सम्पूर्णहरूलाई बधाई अनि सहभागी हुनुभएकोलाई सम्पूर्णजनालाई धन्यवाद। अनि र यो कार्यक्रम, आजको यो मिटिङ अनि यो एन्टायर कम्पिटिसनलाई सक्सेसफुल बनाउनमा चाहिँ सहयोग गर्नुभएकोमा संसारभरिबाट चाहिँ याक्थुङ याक्थुङबाहरू जोइन हुनुभएकोमा हामी उहाँहरू सम्पूर्णलाई हाम्रो वेन्छा चुम्बोको कमिटीको तर्फबाट, हामी किराँत याक्थुङ चुम्लुङ युकेको कमिटीबाट यरिक यरिक नोगेन भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। यरिक नोगेन, सेवारो।
नोगेन, सेवारो।
धन्यवाद, धन्यवाद, नोगेन, नोगेन। साह्रै नुबा बोखा।